नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको व्यथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 50% भन्सारले भारतको आहत, नेपाललाई भने राहत। रासपाका उपसभापति डिपी अर्यालको सुप्रिम ट्राभल्सबाट कोरिया र डेनमार्क गएका उतै बेपत्ता भएको भनेर यति बेला 5 नेपालीको उजुरी। जाजरकोटमा एम्बुलेन्स दुर्घटना, चालकको घटनास्थलमै मृत्यु। नानकाजी श्रेष्ठ र उपेन्द्र यादवबीच भेटवार्ता। यति बेला विपक्षी दलहरूको भनाई 2 दिनभित्र जिबराई मगाउन भनेको, तर सरकारले मगाउन सकेन, आन्दोलन गर्ने तयारी। अमेरिकामा एक नेपालीद्वारा श्रीमती र छोराको हत्या गरी आफूले पनि गरे आत्महत्या। पूर्व राष्ट्रपति भण्डारीकी छोरी उषा किरणद्वारा एमालेको परराष्ट्र मामिला विभाग सदस्यबाट राजीनामा। रवि लामिछाने 2 दिनभित्र छुट्ने बलियो आधार। रवि लामिछानेको विषयमा पेशी तोकियो। यति बेला छलफल हुँदै सांसदहरूलेबाट पनि संसदबाट पनि रविको आवाज उठाउनु पर्ने रासपाको माग। यति बेला रूपन्देहीमा रहेको उच्च अदालतले पनि गरेको कारबाही अनुसार यो ठिक नभएको भन्ने प्रक्रियामा रविको पक्षमा रविलाई रिहा गर्न सर्वोच्च अदालतको माग र सहकारी सम्बन्धी पनि यति बेला विभिन्न ठूलो समाचार आएको छ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। रवि विरुद्ध न्याय परिषदमा उजुरी, न्यायाधीशलाई पनि कारबाही गर्न माग। सहकारी सङ्गठित सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि हाल भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध गम्भीर आरोपसहित न्याय परिषदमा उजुरी परेको छ। लामिछानेले जिल्ला अदालतमा दिएको निवेदन विरुद्ध न्याय परिषदमा पनि उजुरी परेको छ। रवि लामिछानेले बिगो बराबरको धरोटी बुझाएर रिहा हुन माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएको विषयमा न्याय परिषदमा उजुरी परेको छ। उनले गैर कानुनी ढङ्गबाट निवेदन दर्ता गरेको भन्दै अधिवक्ता रमेश बहादुर रावलले न्याय परिषदमा उजुरी दिएका हुन्। आफूले दिएको उजुरी न्याय परिषदमा दर्ता भइसकेको उनको जानकारी छ। उनले दिएको उजुरीमा असान्दर्भिक भइसकेको मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71 अनुसार हुनुपर्ने भनेर दिएको निवेदन विचाराधीन रहेको मुद्दामा हुन सक्ने फैसलालाई प्रभावित पार्न खोजिएको उल्लेख गरिएको छ। उनले लामिछानेमाथि लागेको सम्पूर्ण अभियोगबारे निवेदनमा उल्लेख नगरी केवल ठगी मुद्दा मात्रै भनिएको अदालतबाट फैसला हुँदा हुन सक्ने भन्दै कैद र जरिवानाको विषय समेत स्रोत भरम सिर्जना गरिएको निवेदनमा उल्लेख गरिएको छ। उनले त्यस प्रवृत्तिको निवेदनमा दर्ता नै हुन नपर्नेमा दावी गर्दै प्रभावित दर्ता गरिएको र प्रतिवादीलाई थुनामुक्त गर्न सक्ने प्रबल सम्भावना रहेको भनेर दावी गरेको छ। यसरी भएको गैरकानुनी जिम्मेवारीमा यसरी गर्न नहुने, संशोधित तरिकाले जानुपर्ने, कारबाहीका सम्बन्धमा आवश्यक छानबिन र गरी दोषीलाई हदैसम्मको कारबाही गर्नुपर्ने बताइएको छ। न्यायपालिकालाई पनि अस्तित्व मर्यादा जोगाएर आफ्नो सञ्चार माध्यम अनुसारको काम गर्ने भनिएको छ। रवि लामिछाने विरुद्ध किन यस्तो खेल खेलियो भन्ने विषयमा अहिलेसम्म प्रष्ट हुन नसकेको बताइएको छ। लामिछानेको मुद्दा भने सापकोटाको जिम्मामा पुगेको छ। यति बेला सापकोटाको जिम्मेमा रवि लामिछानेको मुद्दा पुग्दा लामिछानेको मुद्दा सापकोटाको इजलासमा कसरी पुग्यो त? रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेद्वारा दायर गरिएको निवेदन पेशी परेको छ। लामिछानेलाई बुटवल स्थित सुप्रिम सहकारी ठगीको सङ्गठित तथा अपराध मुद्दामा यसअघि जिल्ला अदालतका न्यायाधीश वरिष्ठ कुमार घिमिरेको इजलासले 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर उच्च अदालतले गत 22 गते नै आदेश फिर्ता उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। सोही आदेश अनुसार उनी भैरवा कारागारमा थुनामा छन्। लामिछानेले रूपन्देही जिल्ला अदालतमै सहकारी ऐनको दफा 131 क अन्तर्गत बिगो तिरेर धारणा राखेर माग गर्ने उनको विषयमा यति बेला कस्तो छलफल होला त्यो पनि हेर्न बाँकी नै छ। निवेदनमा उनले उक्त कानुन आफूको लागू नहुने भने तापनि बिगो बापत 2 करोड 74 लाख रुपियाँ बैङ्क ग्यारेन्टी पेश गरेर आफू निस्किन पाऊँ भनिरहेका छन्। यति बेला रवि लामिछानेको बारेमा विभिन्न बहस र टिका टिप्पणी भइरहेका छन्। रवि लामिछाने भन्छन्, म जसरी पनि निस्किन पाउनु पर्दछ, मलाई अन्याय भएको छ, न्याय चाहियो। तर न्याय दिने न्यायाधीशहरू नै बिकिसकेको भन्दै यति बेला निकै आलोचना भइरहेको छ। जसले न्याय दिने हो, जसले न्याय दिनुपर्ने हो, त्यो न्यायालय नै बिकेको यति बेला अवस्था रूपमा हामीले देख्न सकिन्छ। किनभने रवि लामिछानेले 2 महिना पहिले पनि आफूले कारागार सट्टापट्टि पाऊँ र आफू दिल्ली कारागार काठमाडौँमा बस्न पाऊँ भनेर दिएको निवेदनमा त्यही सर्वोच्चले अदालतले दिँदा पनि किन गरिएन त भन्ने विषयमा पनि निकै गम्भीरताको पूर्वक सोच्नुपर्ने बताइएको छ। रवि लामिछानेलाई जसरी प्रतिशोध साधियो त्यसरी यी नेताहरूको एक एक हिसाब किताब गर्ने रवि लामिछानेले बताएका छन्। जेलभित्रबाटै रवि लामिछानेले सबै नेताहरूको हिसाब किताब आउने नआत्तिन भन्दै आग्रह गरेका छन्। आत्तिनु हुँदैन, सबैको हिसाब किताब बराबर हुनेछ, तर त्यसको लागि केही समय लाग्नेछ। आफूहरूलाई किन यस्तो गरियो त भन्ने विषयमा पनि यति बेला रवि लामिछानेले जेलबाटै भनेका छन्, मैले कुनै पनि गल्ती गरेको छैन, गल्ती गर्न पनि दिने छैन र गर्ने पनि छैन। तर म जस्तो निर्दोष मान्छेलाई जसरी जेल हालिएको छ त्यो सबैको प्रकाश र आफू बाहिर आएपछि गर्ने यति बेला रवि लामिछानेले बताइरहेका छन्। रवि लामिछानेको निवेदनमाथिको सुनवाई पनि आज सकिएको छ। आदेश आउँदैछ। विभिन्न आयोगमा पूर्वपक्षका लागि थुनामा रहेका राजसभा सभापति रवि लामिछानेले बिगो माग बमोजिम बैङ्क ग्यारेन्टीमा धरौटी बुझेर आफूलाई थुनामुक्त गर्न दिएको निवेदनमाथि सुनवाई सकिएको छ। यही साउन 19 गते दिएको निवेदनमाथि सोमबार रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासमा सुनवाई भएको हो। उहाँ रवि लामिछानेको निवेदनमाथि सुनवाई सकिएको छ। अदालतका सूचना अधिकृत पदम अर्यालले पनि सूत्र न्युजलाई जानकारी दिएका छन्। उनका अनुसार अहिले आदेश लेख्न काम भइरहेको छ, सुनवाई सकिएको छ, अहिले आदेशको तयारी भइरहेको छ उनले भनेका छन्। सहकारी ठगी सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका लामिछानेले साउन 19 गते आफू विरुद्ध बिगो बमोजिमको धरौटी बुझेर थुनामुक्त गर्न रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए। साउन 20 देखि 21 गते उक्त निवेदनका लागि सुनवाई तोकिएको भए पनि निवेदन प्रतिवादीका कानुन व्यवसायीले स्थगित गरेका थिए। सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराधको अभियोगमा रूपन्देही जिल्ला अदालतकै न्यायाधीश बस्टी कुमार घिमिरेको इजलासले 1 करोड रुपियाँ धरौटीमा छाड्न दिएको आदेश विरुद्ध लामिछाने उच्च अदालत गएका थिए। तर उच्च अदालतले उनलाई धरौटीमा छाड्ने जिल्ला अदालतको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो। उनी गत वर्ष चैत 22 गतेदेखि थुनामा छन्। उच्च अदालतलाई सर्वोच्च अदालतले समेत सदर गरेपछि बिगो बमोजिम धरौटी बुझेर आफूलाई थुना मुक्त गर्न माग गर्दै लामिछानेले यही साउन 19 गते अदालतमा निवेदन दिएका हुन्। उनले बिगोको लागि 2 करोड 78 लाख रुपियाँ बैंकिङ ग्यारेन्टी अदालतमा पेश गरेको निवेदनमा उल्लेख गरिएको छ। बेला सत्ता पक्षमा रहेका काङ्ग्रेस एमालेका सांसदहरूको होस उडेको छ भने शेरबहादुर देउवा र केपी शर्मा ओली बीच यति बेला छलफल चलिरहेको छ। रवि लामिछानेको विषयमा यति बेला मिटिङ हुँदैरहँदा अर्थात् यति बेला छलफल भइरहँदा उनीहरू पनि आपसी छलफलमा जुटेका छन्। उनीहरूले कस्तो खालको कदम चाल्लान् त्यो भने हेर्न बाँकी नै छ। उनले चालेको कदम राजनीतिक प्रतिशोध त देखियो, जनता सबैले बुझेका छन्, तर यसलाई कसरी यति बेला सरकारले निमट्यान्न पार्न खोजेको छ वा 84 सम्मै राख्न खोजेको छ रविलाई, त्यो पनि यति बेला हेर्न बाँकी नै छ। तर यसो गरिरहँदा सरकारको प्रतिबद्धताले जनाएको कारणले गर्दा यति बेला नागरिक स्तरबाटै न गाउँ गाउँ टोल टोल सहरबाट यति बेला रविको बचाउमा जनताहरू सडकमा उत्रिन थालिसकेका छन्। सुनसरी बस दुर्घटनामा मृतकको सङ्ख्या 4 पुग्यो, 23 जना घाइते। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीमा बस माइक्रो ठोकिँदा भएको दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 4 पुगेको छ भने 23 जना घाइते भएका छन्। सुनसरीको बोक्राहा नरही गाउँपालिका 3 जलुवा टोलमा झापाको काँकडभित्ताबाट खोटाङको दिल्तेतर्फ जाँदै गरेको मे 1 ख 1799 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 201001 ज 0047 नम्बरको विङ्गर माइक्रो सोमबार बिहान एक आपसमा ठोकिएको थियो। दुर्घटनामा घाइते भएका 27 जना मध्ये 4 जनाको उपचारको क्रममा मृत्यु भएको हो। मृतकको 3 जनाको भने पहिचान खुलिसकेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार दुर्घटनामा सप्तरी माधवे गाउँपालिका 6 बस्ने अन्दाजी 35 वर्षीय शङ्कर मण्डल र सुनसरीको कोशी गाउँपालिका 6 का 70 वर्षीय लक्ष्मण सदाको मृत्यु भएको हो। अर्का एक मृतक विराटनगर अशोक यादव भएको खुलिएको छ। मृतक महिलाको भने अहिलेसम्म पहिचान लिएको छैन। यस्तो दुर्घटनाबाट बच्नको लागि सरकारले के कस्ता मापदण्डहरू ल्याएको छ त? यति बेला गम्भीर रूपमा यति बेला सोच्नुपर्ने अवस्था आएको छ। यति बेला निकै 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 यति बेला दुर्घटनाका यति बेला घटनाहरू देशभर घटिरहेका छन्। यस्तो घटनाहरूलाई पनि अब सकुशल तरिकाले आफ्नो एउटा एजेन्डा बनाएर कति स्पिडमा लानु हुने, कति स्पिडमा जान नहुने सबैलाई हेरेर त्यही अनुसारको मापदण्ड बनाउनु पर्नेमा यति बेला सरकारले सल्लाह सुझाव दिएको छ। 24 घन्टे उदी नमान्नेपछि गृह मन्त्रालयले काट्यो 14 कर्मचारीको हाजिर। तोकिएको स्थानमा जानका लागि काटेको 24 घण्टाभित्रमा पनि नगइसकेपछि यति बेला गृहले पत्रको अवज्ञा गरेपछि गृह मन्त्रालयले 14 कर्मचारीलाई हाजिरी काटेको छ। मन्त्रालयको कर्मचारी प्रशासन महाशाखाका अनुसार उनीहरूको रजिस्टरको हाजिर र यी हाजिर दुवै काटिएको हो। एक महिनासम्म खटाएको स्थानमा नगएपछि गृह मन्त्रालयको कर्मचारी महाशाखाले 18 शाखा अधिकृत र 5 नायक सुब्बालाई साउन 15 गते 24 घण्टाभित्र खटाएको स्थानमा हाजिर हुन निर्देशन दिएको थियो। उनीहरूको साउन 20 गतेबाट दुवै हाजिरी काटिएको महाशाखाका एक अधिकृतले न्युज नेपाल टिभीसँग बताएका छन्। 23 कर्मचारीलाई 24 घण्टाभित्र खटाएको स्थानमा हाजिर हुन निर्देशन दिएकोमा 8 कर्मचारी मात्रै सम्बन्धित स्थानमा खटिएका छन्। बाँकीको मन्त्रालयमा रहेको हाजिरी काटिएको छ, ती अधिकृतले बताएका छन्। मन्त्रालयले प्रशासन महाशाखाले साउन 16 गते मन्त्रालयको वेब पोर्टल्समा सूची सार्वजनिक गरेको थियो। खटाएको स्थानमा नजानेमा गत असार 16 गते निर्णय भएको 1 असार 18 गते निर्णय भएका 7 र साउन 7 गते निर्णय भएका 10 शाखा अधिकृत र साउन 18 गते निर्णय भएका 5 नायक सुब्बा थिए। तीमध्ये 7 शाखा अधिकृत र 1 नायक सुब्बा भने तोकिएको स्थानमा गएका छन्। तोकिएको स्थानमा जाने शाखा अधिकृतहरूमा सुजन शम्भुलोम र चिरञ्जीवी जीएम, जानुका कुमारी पोखरेल, भीम कुमार बस्नेत, न्युटन लप्साल र परशुराम भट्ट र रेणुका कुमारी पाण्डे रहेका छन्। एक नायक सुब्बा तोकिएको स्थान गएका छन्, बाँकी हाजिरी काटिएको छ। यस्तो छ, 24 घण्टाको उदय र किन गएनन् भन्ने विषयमा पनि यति बेला गम्भीर रूपमा छलफल हुनुपर्ने बताइएको छ। सरकारलाई कसैले पनि टेर्न छोडेको छ। यति बेला सरकारलाई आफ्नै कर्मचारीहरूले टेर्दैन, मातहतमा बसेर काम गर्न खोज्दैन। सरकारमा काम गर्ने कर्मचारीहरूले पनि घुसको डिल गर्दछ। यति बेला कर्मचारी पनि आफ्नो लापरवाहीले हिँड्दछन्। यो सबै हुनुको पछाडि भनेको एउटा गम्भीर प्रश्न अर्थात् गम्भीर समस्या भनेको यो देशमा भ्रष्टाचारी स्वयं प्रधानमन्त्री मन्त्री हुनु र उनीहरूले संरक्षण गर्नु यही नै हो।